मुक्तिनाथ चाहिँ यहाँबाट त्यही 4-5 किलोमिटर भनेको 20 मिनट जस्तो लाग्छ। बाइकहरू अलिक कुद्दैन, कार्पेटर चाहिँ, अन्त एफआई चाहिँ हल्का कुद्दो रहेछ। हामी माथि दर्शन गरेर हामी अप्पर मुस्ताङ जान्छौँ। कपाल चाहिँ फेरि राजेन्द्र खड्की भन्दै थियो त्यस्तै यार, तर सिल्की चाहिँ ओभर सिल्की भइरहेछ यार कपाल पनि, के भन्नु। यो चाहिँ के हो, यस्तो राम्रो, यति राम्रो फुलेको रहेछ। अहिले चाहिँ हामी यहाँ यो खिगा भन्ने खिगा गाउँ, ठाउँको नामै खिगा गाउँ रहेछ। निर्वाणा पार्किङ here भन्ने। जस यो ठाउँहरू चाहिँ कस्तो दामी क्या हुन्छ नि, लाइक हामीले के भन्छ त्यसले, यहाँ चाहिँ हल्का जङ्गल रहेछ यार। कुन खालको रुखहरू यो चिसोमा नि पाउने। झारकोटे गाउँ, झारकोटे गाउँ, मुक्तिनाथ 2 किलोमिटर, त्यस्तै हो, 2 किलोमिटरभित्र पर्दो रहेछ। यसको चाहिँ गाह्रो अलिक साह्रो हुँदो रहेछ है। अब मैले नर्मली अब यहाँ चाहिँ भिडियो गर्नु पऱ्यो। अनि घरहरू बनिँदो रहेछ यतातिर। झारकोटे गाउँ। तर मौसम चाहिँ कस्तो भने यता खै के हो, यसो हिमालहरू यताउति मजाले चाहिँ देख्नु पाएन, ठिकै छ। तर अहिले चाहिँ घामसाम यसो लाग्नु चाहिँ पर्ने हो। यो चाहिँ कसीको लागि होला, घाँस के को लागि बनाएको हो। अनि तुम्हें अपना बनाने का मुक्तिनाथ 2 किलोमिटर, मुक्तिनाथ 2 किलोमिटर, 2 किलोमिटर है, जस्ट 2 किलोमिटर हाम्रो डेस्टिनेसन भन्दा। अनि एकछिन उ गर्न त, अनि यो त कुद्नु त कुद्दैछ, यो चाहिँ 2-3 कुद्दैछ कुद्नु चाहिँ।
दुईको दुईमा पनि तान्दैन क्या।
चिसोमा कहाँ कुद्छ त? कार्बेटरको त कामै छैन क्या चिसोमा चाहिँ, जति नै जे भने पनि यो कार्बेटर बाइक चाहिँ काम छैन क्या, कहाँ कुद्छ त अनि यस्तो चिसो ठाउँमा भनेको। अब यो हुँदैन, यस 3 गियरमा कुदिरहेछ नि इजिली। त्यो चाहिँ यो कार्बेटरहरू चाहिँ पहिले हामी उता सन्दकपुरहरू जाँदा नि कुद्थेन क्या। भ्यूहरू चाहिँ बबालै देखिरहेको छ देख्नुको लागि चाहिँ। यसको त रेसहरू बढिरहेछ। चाप केटा चाप चाप चाप, कति चाप्छस्। लगभग हामी मुक्तिनाथ आइसकेको होला, किन भन्दाखेरि यो तर यो यहाँ बल छ नि त, ग्यारेज नि यहाँ तल रहेछ, यता मजाले ग्यारेजहरू रहेछ है। अनि अर्को कुरा रह्यो मुक्तिनाथ 0 किलोमिटर। यहीँ हो त। ओए तेरो यो गाडी त हिउँदो भने त नि तल उदेखि जोमसोमदेखि चढ्दैन रहेछ।
चढ्दैन गाडी
अहिले त बर्खा हो नि त, अहिले त त्यस्तो
यहीचोटि मात्रै फिल भयो मलाई यार, यस्तो साह्रो यार कुद्दै कुद्दैन यार।
सन्दकपुर बिर्सिस त नि पहिले।
होइन, सन्दकपुर यति साह्रो भएको थिएन कि बरु यहाँ त क्या धेरै, यो त सन्दकपुर माथि पनि होला नि तर होइन।
यो कतिको उचाइमा पर्छ हौ?
मुक्तामा
कता मुक्तिनाथ चाहिँ कता हौ?
उ यहाँबाट जस्तो छ।
के हामी त हिँड्दै जाने होइन? हिँड्दै जाउँ ल।
कहाँबाट जान्छ? यो बाटो जान्छ, यो बाटो
कति जस्तो लाग्छ?
हिँड्न त
ए ल ल धन्यवाद। यता जानुपर्छ, बाइक चाहिँ त्यहाँसम्म पुग्छ भनेको छ। यता चाहिँ पार्किङ रहेछ क्या। अनि जे होस् हामी कति हो 11, त्यहाँ तल हामी 11 बज्नु लागेको थियो एकछिन बस्दाखेरि। अह सबै पाउँदो रहेछ त, चाइनिज केटीहरू रहेछ त। यो चाहिँ ओभर चिप्लिन्छ यार, के भन्नु त। बनिँदो रहेछ यता। हामी चाहिँ अगाडि कुन हो त यार, प्रायः ट्रेकै गर्दो रहेछ क्या मान्छेले। मान्छेले भन्दा नि गोराहरूले चाहिँ ट्रेक गर्छ हौ धेरैले चाहिँ। अनि लाखो हिलोमा गइहालेँ नि यार म। यो त अनि सरी ए सरी आमा, म राम्रो बाटोमा हिँड्नु सकेन भनेको जस्तो भइहाल्यो नि। बाटो उहाँ तल मैले छान्ने मिस्टेक गरेँ नि त। ठिकै छ, हामीलाई बालै भएर र जस्तो बाटोमा नि हामी कुदाउनु सक्छ। त्यसले चाहिँ फेरि अपरोड चाहिँ कस्तो कुदाउँछ भने नि। ल ल हामी चाहिँ ओइ कताबाट जाने हो? यतैबाट हो। फाइनली हामी चाहिँ मुक्तिनाथ टेम्पल यता जाने बाटो सिँढीमा सामानहरू तल छोडेर आए। कति सिँढी पो छ अरे भन्दै थियो
300 मात्रै भन्दा त्यो उयो त नि 300 देखिन कति छ उयो बाटो त म ढोका त्यही त होला नि होइन।
खै त्यही हो, तर कति सिँढी चढ्नुपर्छ भन्दै थियो नि त, एक्ज्याक्ट त होला नि त।
300
सामान पनि किने हो त यार,
होइन त अहिले पूजा गर्नु
भगवान्लाई के माग्नु होला?
माग्नु पर्दैन हौ, ढोक्नु मान्छेले
माग्नु पर्दैन, ढोग्ने हो है।
आफैले गर्ने मान्छे कि त्यो थाहा छैन।
ल हजुरहरूले पछाडिको भ्यूहरू नि देख्नु सक्छ।
कुरेन म होइन मुक्तिनाथ उकालो 300वटा सिँढी क्रस हानिरहेको छु मैले। अनि
ल पक्रेर हान्न त एक दुईवटा शब्द हो, त्यति नै हो।
ए भइसक्यो छैन के भन्नु पर्छ नि,
आए ल गोवास लगाइदिएन त, कस्तो देख्छ हिरो
म अहिलेसम्म आएको छैन
ल कस्तो देख्छ, सुहाउँछ नि फेरि हेर त
म अहिलेसम्म आएको छैन भन्दैछु त,
भयो है। चाइनिजहरू जस्तो देख्दैछ, अघिको ग्रुपमा पठाइदिनुपर्छ क्या त्यो चाइनिजहरूको ग्रुपमा।
म अहिलेसम्म आएको छैन चस्मा भन्दैछु जिन्दगीमा। ल
होइन यो पनि युजफुलको लागि मात्रै लगाएको मैले। यो चाहिँ काठमाडौँको विशाल बजारमा किनेको थिएँ क्या मैले 1800मा। ब्रान्ड पनि पुलिस अरे क्या यहाँनिर। आम्मामामामा
बाल देख्छ यार।
देख्दाखेरि म बब्बाल छु, कोहीसँग नि मलाई नदाच्नु। हाय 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 मे मेरा दिल।
हामी चाहिँ ल ठ्याक्कै मुक्तिनाथको गेट प्रवेशद्वार, यहाँदेखि चाहिँ पछाडि देखिने भ्यू हो। हामी चाहिँ भित्र छिर्यौँ है त। मानेहरू रहेछ, कृपया।
माने पेमे एकछिन घुमौँ।
ओ यो त कति लामो लामो हेर्नु है, ऊ ढुङ्गा दामी रहेछ यार यो ठाउँ तलभन्दा पनि। वृक्षारोपण क्षेत्र। अगाडि चाहिँ यो आमाहरू नि आउनुभएको रहेछ, हिँड्नु नसक्ने, अनि बोकेर लग्दै हुनुहुन्छ। ए
पुरा हेलिकप्टरभन्दा आनन्द।
यसरी चारजनाले लगिदिन्छ।
कोका कोला is evil अरे त्यहाँ हेर्न, कोका कोला is evil अरे, त्यो गर्नु रेकर्ड 10 रुपियाँदेखि त्यहाँ
ए हो त रहेछ।
कोका कोला is evil अरे के भयो। यत्रो खतरा लेखेको खतरा लेखेको नि त उयो खासकै छ थाहा छ उयो कार्बन डाइअक्साइड कुरा नराम्रो अरे कि
कसले लेखेको या? त्यही भन्छ, कति खै के खाएको जस्तो हुन्छ अरे हौ।
कोक खानु हुँदैन
तर अब खाँदाखेरि मजा आउँछ के हो।
होइन, फेरि खतरा लेखेको 10 रुपियाँ लेखेको त्यो कुरा
सुगर कति खाएको जस्तो अरे क्या एक बोतल।
विष्णुको के लेखिरहेको छ त्यहाँनिर
पादुका मन्दिर, विष्णु पादुका मन्दिर। यो के को बोर्ड हो है? पिपल
नसोध्यो सुन्दैछु म त यार।
अनलाइन घन्टी सन्टी बजेपछि है दर्शन गर्नु आएको टाइपको फिल हुने। यहाँनिर चाहिँ पर बुद्ध भगवान् पूजा गर्नु छिर्दैछौँ है हामी।
कुदिरहेको यार यो त मलाई पुरै पुरै कुदिरहेको त त्यस्तो चिसो फिल नगर न, चिसो फिल नगर न, अनि फिल चाहिँ नगर के चिसो फिल अनि किन त्यस्तो साह्रो चिसो फिल किन कुदेको त, बिस्तारै हिँड्नु पर्दैन।
भएको छैन चिसो त।
अब यहाँ पनि डुब्छ आइज, यतिकै हिँड्दै हिँड्दै डुब्ने ठाउँमा मैले डुब्ने ठाउँमा पनि डुब्न। अब कोरियन डुबुकी हान्नु लागिरहेको छ होइन, हान्दै हान्दै पारै भएन।
नाक डुबी हानिदिउँ क्या हो?
अब यसको पालि गहिरो त छैन रहेछ अनि होइन, गहिरो छैन रहेछ नि त। हो खेलेर निको खेलेर चिसो हुँदैन नि यार, सोच्ने हो के। ल मिसन पास, मुक्तिनाथ पुरै दर्शन भयो यसको। ल अब चाहिँ होइन यति भएपछि चाहिँ प्रुभ भयो नि त, धारामा पनि हिँड्यो ओऱ्यो सबै कुरा सोचे जस्तै भयो यहाँसम्म। ल चिसो भयो ए के के यतिको अब 1 मिनट त हो नि, मलाई 1 मिनट त लाग्छ नि, गरिहाल्यो ल।
अर्को यो लगाइहालौँ कि म? ओभर चिसो छ। यसले र मैले चाहिँ यहाँनिर हाल्यौँ है, के भन्छ, तर यस्तो राम्रो फिल भइरहेछ के भन्नु। एकछिन जाडो भयो नि ओभर बाबा। कसको हाफ प्यान्ट हो यार, तर लगाइदियो यार मैले त।
त्यो राखेको त
होइन उ यहाँ। ल हामीले चाहिँ यहाँ मुक्तिनाथ दर्शन गरेर हामीले कम्प्लिट गऱ्यौँ दुई भाइले चाहिँ। अनि हामी ब्याक टु अब अप्पर मुस्ताङ, 5 घन्टा जस्तो राइड छ अरे।
यो बोकै दुइटै
Let's go. यहाँ त्यो
त्यो म बोक्छु त्यो तपाईँ
ल यो चाहिँ हाम्रो दर्शन गरेको यो हाम्रो सामान, यो चाहिँ सिधै पूर्व पुग्छ हाम्रो।
ल त्यो चस्मा बोकेको
चस्मा मैले कि बोकेँ, तेरो कि बोकेको छैन त? पानी नपिउने हो, नपिउने पिन थुरु थुरु तिनचोटि खाए, तिनचोटि खानुपर्छ अरे। ल म नि खान्छु, ल मेरो नि गर्दै।
ल पिएँ पानी कोरियन।
ए अँ भनेको यति भएपछि पुग्यो नि त शरीरभरि क्या।
शरीरभरि नै पुग्यो अब त, तँलाई कुनै रोगै लाग्दैन ल भाइ।
मलाई रोग सबै रोग जति भित्रभित्र मरिगयो क्या।
अँ अँ
ल जाउँ है।
मुक्तिनाथ पनि सपना सोचे जस्तो त्यो बन्द त हुँदो रहेछ त 12 बजी हेर्नु।
ए हो त रहेछ है। हामी
ढोकै लगाइदिनु रहेछ। यस्तो पनि कसरी हुन्छ मन्दिरमा आएर है? Everything is like a business के होइन?
साँच्चै म एउटा के विशेष कुरा भनेको यो 12 बजी चाहिँ बन्द हुँदो रहेछ। के चाहिँ ए यसबाट यस्तो हुन्छ, फोन पे होइन नि।
के हो त्यो मुक्तिनाथ
मुक्तिनाथको चाहिँ यसबाट ऊ आउँछ होला, यो हेऱ्यो भने चाहिँ यसको बारेमा
I think मुक्तिनाथमा यो उयो गर्ने ठाउँ हो कि डोनेसन गर्ने ठाउँ हो कि?
डोनेसन पनि होला अनि यसको डिटेल्स पनि हुन्छ। अनि मुक्तिनाथ चाहिँ 12 बजी बन्द हुँदो रहेछ, किन भन्दाखेरि 12 बजी चाहिँ के अरे पूजा गर्नु हुँदैन।
मध्य टाइममा पूजा गर्नु हुँदैन अरे होइन?
अँ ओए उमाथि मानेहरू कत्रो खतरा।
ढुङ्गा लाग्दो रहेछ नि त होइन?
अँ उमाथि चाहिँ के छ नि,
माथि त त्यस्तै त्यही लुङ्गाहरू चाहिँ गाह्रो होला, यो माथि झर्ना झरेको माथिबाट होइन र?
त यहाँ त फ्रिज हुन्छ होला है पछि त।
माथि डाँडा चढ्ने कुरा भएन भाइ।
त्यही त अनि
मर्ने भइहाल्छ।
ल
यहाँ
ए यो चाहिँ रहेछ स्क्यान here छ नि यो चाहिँ मुक्तिनाथको यहाँबाट चाहिँ थाहा हुन्छ क्या यहाँदेखि चाहिँ। अँ परको चाहिँ डोनेसनै रहेछ, परको चाहिँ डोनेसनै हो।
यहाँ गुम्बा छ अरे कि भाइ?
उहाँ जाउँ
अँ त गुम्बा जाउँ न ल।
ल। तर यो रुखहरू चाहिँ है सेफ्टी छ, के को हो यार,
नसोची मऱ्यो आएर
नसती त होइन होला हौ यस्तो लेकमा। बुद्ध त अनि डेन्जर रूपमा उभिरहेको रहेछ त।
भिज्नु चाहिँ हुँदैन है यता कसम भनेको
अँ होइन हाम्रो त लङ राइड छ, त्यस्तो गर्नु नि भएन नि त।
यो दाइ
ओइ यहाँ त के भन्छ, यहाँ त माने के के सबै यहाँ छेकेको रहेछ नि त। ओइ
के चाहिँ कस्तो दामी ठाउँ के, म त यतै घर बनाएर बस्छु पछि अरे।
के गर्दै बस्छस् हौ यहाँ चाहिँ?
कस्तो कुरा गर्छ के चाहिँ ल भन्नु त, के भनेको कि उयो
खै म चाहिँ खासमा भन्दाखेरि चाहिँ यहाँ चाहिँ टुरिज्म एरिया भएर मात्रै जस्तो लाग्छ, उराठै लाग्छ देख्छु।
यहाँ पढ्दै के लेखेको छ? भगवान् बुद्ध के हो है?
अँ
भगवान् बुद्ध के लेखिरहेको छ पढ्न नेपाली आउँछ
आइज न आइज यता। भगवान् बुद्धको मूर्ति माथि चढेर फोटो खिच्न सख्त मनाइ छ अरे है।
मनाइ छ। Welcome to pilgrim and tourist garden अरे।
अँ रहेछ। तर पारी चाहिँ घाम लागिरहेछ, यहाँ चाहिँ पानी परिरहेछ।
अँ हामी जाने पछि घाम लागिरहेको छ।
यो चाहिँ हेर यहाँनिर त डिफ्रेन्ट आउँछ है। ओए यहाँ
यस्तो ठाउँमा आउनु त होइन भाजी जान्छ यहाँ।
भाग्दै जाइन्छ। कस्तो बवाल देखिरहेछ भने नि, तर पानी परिरहेछ क्या। तलतिर चाहिँ फेरि घाम लागिरहेछ यहाँ तल। ओए यस्तो बवाल यहाँ तल आइज न, फोटो खिच्ने ठाउँ अरे क्या यहाँनिर।
फोटो खिच्नु पर्दैन क्या
अँ होइन यता आइज नि, यता बवाल देखिँदो रहेछ।
गुम्बामा आइज त्यहाँ उयो छ अरे के
ओए यता ल हेलिकप्टर त बसेको रहेछ त। ओए
पानी चाहिँ भिज्छ कि आइज न।
कहाँ
उयो छ अरे के छ अरे थाहा छ?
के
कहिले नदिप्ने दियो छ अरे के।
हो र?
अनि त्यही
त्यहाँ बस्न म फोटो खिचिदिन्छु है। ए कहाँ रातो रातो
एकछिन तैँले मलाई उयो खुवाएको थिइस् नि मुटु जाँदाखेरि थाहा छ
के ऐसेलु के हो?
होइन हौ? के गर्ने खुवाएको थियो त्यो त्यो उता जाँदाखेरि छ्याङताम जाँदाखेरि कि के अङ्गुर भन्दै खुवाएको थिएँ के भन्दै खुवाएको थियो नि त्यो कालो अँ
ए त्यो अङ्गुर टाइपको चुत्रो काँडामा फल्ने हो क्या त्यो।
त्यो के भन्दैछ अहिले त्यो
चुत्रोमा फल्ने हो क्या।
के पो भन्दैछ त्यो
खै त्यो के भन्नु।
यहाँनिर हामी देख्छु कि
अँ हेलिकप्टर उड्दैछ यहाँनिर चाहिँ, उड्नु आँट्यो यहाँ।
गयो।
है।
सुविधा हेलिकप्टर त प्रायः प्रायः पुग्छ नि त जहीँ पनि।
होइन नि त, सबै छ यार।
जय शम्भो।
केही भएछ अङ्कल चाहिँ हाम्रो त।
केही त बोकेको छैन, के नबोकी आइएछ होइन फेरि।
हो त त्यो। सबै आर्मी छैन लाइफमा।
ठिकै छ। ए यहाँ चाहिँ घोडा आउने रहेछ, बाइक चाहिँ होइन कि है, घोडा चाहिँ आउने रहेछ यताबाट चाहिँ।
बाइक पनि आउँछ होला।
तैँले ऊ भन्दै थिइस् नि। यो त भोटे कुकुर होला होइन,
अब यो क्रस होला नि के
कत्रो रहेछ यार। हो नि उता हेर घोडा आउने हो, तैँले बाइक आउने भन्दै थिइस् नि होइन।
रहेछ कि, तर बाइक पनि कुदिहाल्छ नि बाटोमा कुद्छ नि हेर्दा।
अँ कुद्न कुद्छ तर अब त्यसरी। ल हामी चाहिँ दर्शनहरू सबै सकेर दुई भाइ चाहिँ फर्कियो है। अब यहाँ हामी
ए मक्को दर्शन।
त्यसको लागि त ए हामी चाहिँ अहिले के परे यहाँ
यस्तो दामी खालको किरिङ पनि के छ युनिक यहाँनिर।
छैन छ त। ए घोडा पो रहेछ, घाम पो लागिरहेको रहेछ त यहाँ त है।
ओ ए यहाँ रहेछ मैले खाजा यहीँ के देखिरहेको छु त।
भिजेर कहाँ
होटेल मोनालिसा रे।
यहाँनिर हामी अब नास्ता खाएर जाउँ भनेर। अनि
आन्टी दिदी
तातो बाँड है, थुप्पा सुप्पा के के पाउँछ त्यो खाइदिउँ।
हजुर पाउँछ।
बनाइदिनु न दुई ठाउँ हामीलाई
हस् बस्नु।
तोलम है उयो दिदी, तोलम के के भन्छ,
त्यो चिया बनाउँछ नि, यो खास हाम्रो त्यो
चिया बनाउने हो।
चिया।
नुन चिया बनाउँछ नि,
अँ अरे के हो यार, याकको आम्मा याकै टाउको रहेछ यार यहाँनिर त।
त्यो याकको टाउको याकै हाम्रो चौरी गाई भन्छ नि,
अँ
साँच्चीकै जस्तो दिदी त साँच्चीकै मतलब
साँच्चीकै हो नि।
साँच्चीकै त
अनि त्यो मासु पनि छ नि त्यसमा दिदी।
मासु छ निकालेर घाँस हालेको।
घाम लाग्यो क्या अहिले आएर। अनि जस
यति बफ खानु त बफ खान्न सही भए रागा खान
हँ बप अलिकति नखाउँ, पायसलाई ठिक हुँदैन अरे कि। कपाल त दामी देखिरहेको रहेछ त यार। दिदीले भन्नुभएको यतै बुन्नुभएको चौरी गाईको के के गरे।
हेर्नु।
अनि यो चाहिँ यसो आमाहरूले चाहिँ लगिदिउँ है एउटा एउटा।
होइन उहाँहरूले कि
कुन यिनीहरू सबै त्यही त्यही हो?
यो रेन्ज त्यही हो, 600 रुपियाँ।
अँ यिनीहरू त्यो ढाकाको त होइन।
यो 1200, यो 1500, हो यो कि 1500।
अँ
यो राम्रो छ, अहिले चल्यो।
होइन यस्तो दिदी मात्रै होइन, यस्तै मान्छे दिदी यस्तो
चलेको भन्दा नि यस्तैहरू राम्रो होइन र।
हो यही लाने हो, 600 रुपियाँ।
हामीले कतिसम्म दिनुहुन्छ?
500मा लानु।
ल एउटा एउटा बोकौँ न।
कसले बोकेको त्यही बोकेको कि
अँ होइन यहाँ हुन्छ होला हौ यो, तर यो त बुढीहरूलाई अलिक अलिक मधुरो कलरको चाहिँ राम्रो हुन्छ हौ। यो एउटा
आन्टीलाई लाग्दैन
एउटा लानुहुन्छ?
अँ तै पनि बोक यो एउटा। यो चाहिँ आमाहरूले बाउहरूलाई पर्दैन क्या।
उतै छ तल पसलभित्र।
के भन्छ?
पनि
ए फिलिली हाम्रो चाहिँ यहाँनिर बाइक पार्किङ हो। अब त्यहाँबाट लगेर हुन्छ है, खतरा देखिँदो रहेछ है हाम्रो बाइकहरू पनि, गाडी पुरा क्या हो कस्तो भन्नु। तर अवस्था चाहिँ नाजुक छ यार। तर यिनीहरू यस्तो थियो।
मैले
परै गएर यो सबै भिजेर मच्चा सच्चा के भन्नु यस्तै छ। अप्पर मुस्ताङमा के छ त्यता चाहिँ दिदी यसो बुझ्दै जान्छ।
हिमालहरू हेर्नेहरू
ए यतादेखि चाहिँ हिमालहरू नदेखिँदो रहेछ हाम्रो। ए खाजा यहाँ रेडी भयो दुईजनाको हो भन्दै क्वेसन गर्दो रहेछ क्या।
यहाँबाट देख्छ नि हिमाल त।
तर यो चाहिँ गोर
यस्तो यस्तो क्या हामी पूर्वतिर त थाहा छ, पूर्वतिर हामीले दाइ होइन गुरुङ गुरुङ हो, गुरुङ त गुरुङ भेटेँ म। हामी पूर्वतिर गुरुङ भेट्यो भने दाइ होइन एकदम बल्ल बल्ल भेट्यो जस्तो लाग्छ कि दाजुभाइ नै जस्तो लाग्छ।
आफ्नै दाजुभाइ
यतातिर चाहिँ फेरि गुरुङै गुरुङ हुँदो रहेछ कि वास्तवमा हुँदो रहेछ कि।
गुरुङ गुरुङ तर मुस्ताङी गुरुङ।
यतातिर चाहिँ गुरुङै गुरुङ हुँदो रहेछ कि भाइ।
हामी कस्तो मुस्ताङी गुरुङ हो, गोर्खा ए के अरे गोर्खाको गुरुङ फाल्टै भन्दो रहेछ नि त होइन।
यो गोर्खाको यो घान्द्रुकको पोखराको एउटै जस्तै हो।
अनि पूर्वतिर चाहिँ गुरुङ पाउँदैन कि धेरै जस्तो, तर खासै धेरै छैन पूर्वतिर त, यता लमजुङ समजुङतिर छ अरे त होइन गुरुङ धेरै।
लमजुङतिर त, लमजुङ र यो उतातिर त गुरुङ बस्ती नै।
अँ, अनि मैले चाहिँ सुनेको थिएँ कि त, अनि हाम्रोतिर चाहिँ गुरुङ भेट्यो भने छक्क पर्छ त, यतातिर चाहिँ गुरुङै गुरुङ हुँदो रहेछ कि।
हामी चाहिँ अब खाजाहरू सबै खायौँ, अब पैसाहरू पे भइसक्यो।
अँ, यो
अब हट्यो, अब त गर्दै गर, अलिक एक दुईवटा सामान यहाँ म गर्नु छ।
अझै छ?
होइन, यहाँ छ नि, तेरो बाँध्नु छ यताउति। अनि चाहिँ हामी यहाँबाट अब हिँड्छौँ है। हामी चाहिँ मुक्तिनाथको दर्शन गरेर फर्किसक्यौँ, अनि कागबेनी भन्ने ठाउँ आइसक्यौँ है। अनि कागबेनीदेखि चाहिँ हामी लेफ्ट उता जाँदाखेरि चाहिँ अघि जुन हुन्छ नि चाइना बोर्डर जाने अप्पर मुस्ताङ, त्यताबाट जानु पर्दो रहेछ। अनि त्यसो हुँदाखेरि चाहिँ अब जस अब हामी त्यता जान्छौँ अप्पर मुस्ताङ। अनि यो तलको चाहिँ कागबेनी गाइज, कागबेनी बजार, ए कागबेनी